नमस्कार, गुड मर्निङ सबैजनालाई। धेरै दिन भयो होला, 5-6 दिन भयो होला मैले भिडियो नहालेको। आज चाहिँ हामी दार्जिलिङ गइरहेको छौँ। दार्जिलिङ धेरै दिन बादै भनौँ न, म त गएको थिएन, तिमी गएको थिएनौ होइन। आज चाहिँ हाम्रो अनुपसँग भेटघाट छ माथि सिद्धार्थ बागमा, जहाँनिर हामीले हाम्रो एडिटिङहरू गर्छौँ। बिचरा हाम्रो सिद्धार्थ दालाई धेरै थ्याङ्कफुल छौँ हामी, बोनस गीत पनि त्यहीँ एडिट गरेको। सो अस्ति खिचेको वेब सिरिजको लाइनअप अनि एडिटिङ, अनि अब स्क्रिप्ट जुन चाहिँ छ, स्क्रिप्ट मैले स्क्रिप्ट चाहिँ लेखिसकेँ अन पेपर चाहिँ, अन स्क्रिन लेख्नु चाहिँ अब स्क्रिन राइटिङ आज यसो हुन्छ। सो त्यही सिलसिलामा चाहिँ हामी बजार गइरहेको छौँ। बजार जाने क्रममा बजार आज एकदमै अविरल झरी परिरहेको छ। नमस्ते। अनि हामीले त्यही टिस्टाकै कुरा गर्दै आउँदै थियौँ। टिस्टाको जलस्तर एकदमै माथि बढेको छ। यातायात गर्नुहुने यात्रुहरू एकदमै मौसमलाई ध्यानमा राखेर मात्रै यात्रा गर्नुहोस् होला। हिल्समा एकदमै पहिरोहरू जाने चान्सेस हुन्छ। त्यस्तै हो, पानी नपरेको नपरेको थियो, घाम लागेको थियो, तर अहिले ननस्टप पानी छ। यहाँ पनि एकदमै पानी पर्दैछ। हामी अहिले घुम जोरबङ्गलो पुग्न आँट्यौँ, पानी छ। यति बेला चाहिँ दार्जिलिङतिर त घिनै लाग्दो, माथितिर त मरो लाग्दो पानी बग्दै गरेको हुन्छ कि घिनै लाग्दो। अहिले चाहिँ हामी घुम स्टेसन आइपुगिसकेका छौँ। यति छ त पानी त।
अनुपलाई फोन गर्नुहोस् है।
अन्त अस्ति 2-3 दिनको पानी त्यस्तो भयो टिस्टा। अब यो त रेगुलर जान्छ जस्तो लाग्यो सम पानी। योपालि हाम्रो सुट पनि अलिकति स्थगित होला जस्तो छ पानीले। अहिले चाहिँ हामी कागझोडा स्मार्ट रिलायन्स स्मार्ट त्यहाँ आइपुग्यौँ। अनि नेसनल हाइवेको रोडको अवस्था त यस्तो छ, टाटे बाख्रै चिलाउने भयो जस्तो नाली नाली भएको। हाम्रोतिरको बाटोको त कुरै छैन नि। यस्तोमा चाहिँ डेलिभरी बोयहरूलाई साह्रो लाग्दैछ नि। यहाँ पानी हो जमेको मजाले। अब हाम्रो के हो दार्जिलिङको पुरानो स्कुल महारानी गर्ल्स हायर सेकेन्ड्री स्कुल यहाँनिर छ। एकदम पुरानो स्कुल हो। माथि ट्रङ्की पनि पुरानो हो।
जब भी बरसात आए।
मान्छेहरू नकुद्दो रहेछ त्यो ट्रेन पनि। अन्त ट्रेनको त्यो उयो भएको देखेको छौ, यो ट्रेन डिरेल भएको देखेको छौ, त्यो उयो चक्का फुत्केको देखेको छौ लिक बाहिर?
अहिलेसम्म देखेको छैन, मतलब अब भिडियोतिर देखेको।
मैले अस्ति देखिदिएको मरो, मातेर मातेर मान्छे लड्यो भन्छ नि, दुइटा खुट्टा हुने लड्छ नि मरो, यत्रो चक्का हुने त मरो सिधाको सिधा यस्तो जाने त फुत्किँदो रहेछ। त्यहाँ फेरि केही थिएन मरो, सिस्टमहरू त्यो हाल्ने सिस्टम केही पनि थिएन होइन। अझै हामी त्यो कन्भेन्सनल पारा हुने मरो, यत्रो बढी लिकले चाहिँ सिट चढाउँदै थियो। अब कस्तो गरौँ ट्रेन चाहिँ, ए
कति त्यो कुन चाहिँ डिब्बा? दुइटा डिब्बा कि?
दुइटा जस्तो त झरेको थियो पर उसको दिलारामको त्यहाँ गोर्खेहाटको त्यहाँ के हो, त्यस्तो पनि देखेको छु मैले। त्यहाँदेखि
त्यो अप्ठ्यारो अप्ठ्यारो जग्गामा।
रेल नतानेर त्यहाँदेखि के हो उयो पनि हुँदो रहेछ, तिन धारे उकालो बलौटा हालेको, लिकमा बलौटा हालेको छ नि चिप्लेर। अनि त्यो चक्कै चक्का भएको रेल त लड्छ, मातेर दुइटा खुट्टा भने त लडिहाल्छ नि।
मेरो सहरमा झरी सुरु भइसकेको छ, तिमी फुलको छाता लिएर आउनु, दुईजना सँगै ओढौला, छाता मुनि एउटा सानो नाता गाँसौला। मेरो सहरमा झरी सुरु भइसकेको छ, तिमी छाता लिएर आउनु। यसो पानी झरी पऱ्यो भने त म त कथात्मक भइहाल्छु नि। अहिले कथा लेख्छु नि अब त्यहाँ सिद्धार्थमा।
यता यता।
उयो कल्याण मेडिकल देख्यौ, त्यो झडप लगाइरहेको छ देख्यौ, त्यसको उतापट्टि।
अँ। अँ।
मलाई अहिलेसम्म दार्जिलिङको मलाई मन परेको बेस्ट स्कुल चाहिँ प्राइमेरी स्कुल चाहिँ बुद्धिस्ट प्राइमेरी स्कुल, जहाँ चाहिँ हामीले 2 महिना ए 1 महिना यहाँनिर गरेको। 1932 बुद्धिस्ट प्राइमेरी स्कुल। यहाँ त कस्तो कस्तो हस्तीहरू पढेको रहेछ त म र दार्जिलिङको लेजेन्ड्री हस्तीहरू, मैले नाम बिर्सेँ क्या, यहाँको गुरुआमाले भन्नुहुँदै थियो।
अँ।
बाटा अघि आइसकेको छौँ हामी। हरेकको जोडी हरेकको सबैले पर्खिने गर्छ बाटा अघि। माया मरेपछि सम्झनाहरू चुडेल बन्दो रहेछ, अझै पनि ती चुडेल सम्झनाले बाटा अघि पर्खने गर्छ। नजानु तिमी त्यहाँ छाया लाग्ला सम्झनाको। वा वा भन न, कत्रो छाता अन्त कफीको क्याफे खोल्ला जस्तो हो।
यादहरू पुरा छ क्या त, यादहरू पुरा छ क्या।
ए डिएलएड गर्दाको याद फाल्टै, कलेज पढ्दाको याद फाल्टै, जिन्दगीमा त्यस्तो यादहरूकै शमशान त रहेछ। छाती, यही छाती लगेर हिँड्यो, हिँडिरहेको छ घरि यता घरि उता।
भड्किरहेको छ है,
अँ नि हौ, यस्तै हो सम टिल the and क्या अब।
तर तडपेको छैन नि त्यो।
ए टिल the and life यस्तै हो क्या अब।
के तडपेको छ?
म पैसाको लागि चाहिँ तडपिन्छु, पैसा पनि यसो लट्री सट्री पनि 1 करोड पऱ्यो भने त केटाहरूलाई म उयो गरिदिइहाल्छु नि।
खाना।
के खान्छौ? 3 प्लेट जस्तो मोमो किनिदिइहाल्छु नि 1 करोड पऱ्यो भने।
1 करोड पऱ्यो म तिमीलाई एउटा गाडी किनिदिइहाल्छु। त्यो
हाम्रो दार्जिलिङको मार्केट यो तलको यो अर्कै मार्केट छ यहाँ। यहाँदेखि अलिक मासतिर गयो भने तपाईँले एनपी रोडमा त्यहाँ अर्कै लेभलको मार्केट भेट्नुहुन्छ। अलिक पर गयो भने पर बिग बजारहरू छ होइन। त्यहाँदेखि अलि मासतिर गयो भने चाहिँ तपाईँले फेरि मल रोड चौरस्ता, यो एकदम सोसियल स्ट्राटाको हिसाबले नै हाम्रो दार्जिलिङमा मार्केट बसेको छ भनौँ न। यहाँ चाहिँ हामी तिमी जस्तो मान्छेहरू क्या दुःख बिसाउन आयो, लुटी लियो भुटी खायो, यहाँनिर ठ्याक्क त्यस्तो बिजनेस हुन्छ, रेस्टुरेन्ट चलाउँछ, सब्जी ल्याउँछ। अलि माथिल्लोपट्टि चाहिँ के गरौँ न भन्ने खालको अन्टरप्रेन्योर भन्छ क्या उनीहरूलाई चाहिँ फेरि त्यहाँ त्यस्तो खालको मेरो विचारमा छ। त्यहाँ अलि माथि चाहिँ फेरि उयसमा चाहिँ मल रोड त्यो तेर्सोहरूतिर चाहिँ अलिकति त्यहाँ कस्तो भन्ने अब अफिसियल मान्छेहरू होला त्यहाँ बसोबासो गर्छ त्यहाँ रेसिडेन्स यसो
रिल्याक्स भएको मान्छेहरू बस्छ।
त्यहाँ रेसिडेन्सहरू यसो हेर्दाखेरि क्या अब यो तिनवटा स्ट्राटा छ हाम्रो दार्जिलिङमा पनि। यति तिनवटा मजाले घुम्यो भने चाहिँ बुझिहाल्छ दार्जिलिङ कस्तो हो भनेर होइन। हाम्रो पहिला बासै यहीँ हुन्थ्यो, खोइ भत्का छ नि, अब अर्कै बनाएको छ नि है।
खै अहिले सबै
अम्बो कति बाटोमा आएछ नि सोम्बे। ओ के खोलेछ हौ?
त्यहाँ उयो खोलेछ, के खोलेछ त्यो मोमो दोकान खोलेछ हौ।
अँ म रेस्टुरेन्ट खोलेछ नि म र, तर साह्रो मैला हौ, टोइलेटको छेउमा को आउँछ खानु। अब चाहिँ हाम्रो दारीवाला साथी ल्याउनु गएको हामी होइन। Is all the way from Ropeway. Welcome to my channel साथी।
Okay, thank you so much. हाम्रो च्यानलमा हामी आउनु पायौँ,
हामीले हाम्रो दारीवाला साथीलाई भेटिसकेको छौँ। अन्त साथी ठिकै छ तिमी?
एकदम बढिया।
आइतबार त हामी तल पो फेयरवेल पो अरे त हौ।
के को फेयरवेल अरे फेरि?
जोजोले भनेको सालुगडा, सालुगडा जोले।
जोजोको बर्थडे हो न 4 तारिक बर्थडे हो न जोजोको।
हाँ उसले जसरी पनि आउनुपर्छ है भन्दैछ त हौ।
भन्दै थियो मलाई कि 3 तारिक चाहिँ आऊ है भनेर, हेरौँ न जो भन्दैछ।
ए तिमी भ्याउँदैनौ, तिमी कामकारी मान्छे होइन।
यसो मेरो अब ड्युटी छुट्टी पाएँ भने सानो चाल
अँ अहिले उसले काम गर्छ नि मरो,
ब्याङ्क म्यानेजर होइन।
कहाँ कचहरीमा गर्छ एफिडेभिट यताउता पुऱ्याउने,
कसरी माथि फाइल यताउता गर्ने सानो चाल हुन्छ। आमा घरमा सबै पाएको कस्तो हुन्छ नि तिनीहरूको चाल।
पापै बनाउँछ नि त फेरि अन्त है। ए भाइ बस्छ गर्नुहोस् ल, भइहाल्छ भाइ भनिदिइहाल्छ नि।
कत्रो आएको पानी है आम्मा।
कसरी सुत्छ तिमीहरू यार सुकुनको निन्द्रा त्यस्तो भिडमा।
हाम्रो त मजाको छ नि, हाम्रो गेटमा छैन नि, घरै घर छ बिहारेको छ।
टेन्सन लाग्छ म तिमीहरू गाउँ। यो
पहिला गएको नि हाम्रो गाउँमा पहिरो, हाम्रो घरको माथि थियो।
हामी बजार आइसकेको छौँ अनि अहिले बिग बजार ठाडो उकालो गइरहेको छ। दार्जिलिङ धेरै बाटो आउँदा त अनौठो पो लाग्दो रहेछ। दार्जिलिङलाई पनि एउटा माया मात्रै छ यहाँ, माया लाग्छ भन्ने मात्रै छ। डे बाई डे यहाँको सबै सिनारीहरू सबै चेन्ज भइरहेको छ। साथीभाइहरू भेट्यो भने त्यही डिस्कस हुन्छ। चौरस्ता ब्याक साइडहरू जाँदा चाहिँ अलिकति राम्रो फिल हुन्छ। अनि ओभरअल माया छ भन्ने मात्रै हो, नत्र यहाँको हालत पात्र इन्फ्रास्ट्रक्चर धराशयी एकदमै अवस्था जीर्ण अवस्थामा पुगिसकेको छ बाटोहरू। डेमोग्राफीको त म कुरा गर्न चाहन्न। हाम्रो बाटो के भएको थियो? के यही भनेको अनुप तिमीले? अम्बो
यहाँ
बवासिर भइरहेको छ बाटो त। यो फन्ट दामी है, यो
उयो फेरि उयो सोला बङ्गलाको फन। यो त उयो फोटोसप के फोटोसप किन पिक्सार्टमा हुने फन्ट हो नि यो त।
कस्तो भिजिबल छ है, पहेँलो हेर न भिजिबल राखिदिएको छ अन्त। यहीँ त कति सौको खाएको,
के अरे?
कति सौको माछा।
ए
त्यो माछा त बेस्ट थियो नि है।
यो उकालो दामी लाग्छ दार्जिलिङ। अँ तर मिठो हो त्यो माछा,
त्यहाँदेखि त मैले त्यो त्यहाँदेखि नै खान थालेको माछा, त्यो दामी लाग्यो।
मिठो हो नि। खाना खिच न सुन, बोल न यसो के के, म त अप्ठ्यारो लाग्दो रहेछ हौ।
आज अनिर चाहिँ दार्जिलिङ बजार कति बजी आएको तिमी? कति बजी आएको?
3-4 महिना भयो होला हौ।
लन्डनको स्ट्रिटमा घुम्दैछ अहिले अनिर।
तिमीहरूको बजार सो डर्टी छ।
डटी भयो नि यो, दामी नै छ नि त। अगाडि हेर न दामी चाहिँ खाली भइरहेको छ।
कुन खबर
छाता चाहिँ के हो अन्त?
छाता चाहिँ उसले आफ्नो गर्लफ्रेन्डको आज मगाएर लिएर आएछ। बहिनी चाहिँ,
के अरे
बहिनी कहाँ छ?
सफलको वाइफको
ए भन्नै पऱ्यो अब त्यसो भ्लगमा।
मेरो तिमीहरूले ओढिरहेको छौ। आमाम, यो चाहिँ दामी लाग्छ नि त, यस्तो फिल्म जस्तो निकाल न।
अगाडि पुग्छ भने त अलिक ब्याकमा हिँड न।
जमाना लागे खै हो जमाना।
यहाँ नयाँ खोलेको छौ
मोमो छ कुन चाहिँ?
कुनै के फ्लर छ कि त्यो फ्लरी के के हो, फेरि पढ्नु आउँदैन हामीलाई।
ए
दार्जिलिङमा दार्जिलिङ मान्छेको यत्रो कुरा यहीँ हो
हो नि,
न त युपी बिहार साहबगञ्जहरू गएको जस्तो लाग्छ नि।
एउटा दामी फ्रेम छ क्या, मैले अस्ति याद गरेको थिएँ, यहाँबाट ल्याऊ।
कहिले यो दामी छ है, यति हो हाम्रो दार्जिलिङमा दार्जिलिङ बाँचेको चाहिँ यति मात्रै लाग्छ मलाई, नत्र त
त्यो हाम्रो यो फ्रेम दामी लाग्छ। तिमीहरूको त्यो माथि हिँडेर फ्लर को दामी आएको थियो
साहबगञ्ज युपी बिहार गएको जस्तो लाग्छ। ल सिद्धाकमा गएको, अब त्यतातिर भेटौँ, चौरस्ता हेरौँ।
लगायो नि
ए जोनी सिन्दा, ए जोनी सिन्दा अरे जोन सिना दा,
छिन थाहा भनेको तेरिका यो
सिनामोन, ए जोन सिना भनेको बिचरालाई सिनामोन दा
जोनी है
जोनी सिंहहरू भन है, के भन को यो चाहिँ अहिले साउन्ड लागेको
ठिकै हुनुहुन्छ? अम्बो यो कहाँबाट आएको मोहम्मद?
छैन, कानमा हेर न, छैन देखेको छैन त्यो
है है के
खै कानमा चाहिँ के छ? अम्बो यो त पुरानो अकबरी सुन हो नि है
छरी त भएको छ है अहिले।
पुरानो अकबरे सुन पो छरी त त्यो छरी त नभएको होइन नि, त्यो दुःखले खानु नपाएको नि होइन।
यो दा त है। अम्बो के हो दा,
भिजेछ नि निकै।
ठिकै हुनुहुन्छ दा? ठिकै हुनुहुन्छ? नमस्ते दा, ह्याप्पी फाइभ स्न्याक डे, नागपञ्चमीको शुभकामना।
अन्त नमस्ते। फाइभ स्न्याक त हिजो पो थियो त, अहिले त सिक्स स्न्याक हो नि।
जीवन धारा धारा
है ठिकै छ, हामी सिद्धाकमा आइपुग्यो।
पुगेन।
सिद्धाकमा छ हामी, सिद्धाकमा। अनि हो यहाँ केटाहरूले लाइन अप गर्दैछ। यता चाहिँ हाम्रो सिभिल एक्स दाजु छ, म छु।
बुझ्यौ?
टेक 6,
एकछिनै दा ल हो
टेक 7,
के भयो? उयो भयो त।
सुन्यौ?
टेक 7 भइसक्यो। टेक 8,
त्यस्तो है। 27 टेकहरू लागेको छ।
टेक 6 रहेछ।
ह्याकरहरू बस्दै देख्दो रहेछ नि हौ। दाजुको घरमा एडिटिङ गर्दा भोकसोक लाग्दै कहाँबाट ल्याएको दाले घिउहरू है, कहिले लिएर आएको थियो ल, हामीले खानु पाएको।
यस्तो हुनु पऱ्यो नि त।
रातो रातो हुनु पऱ्यो नि त है। यसलाई के लच्छा पराठा है कि कच्छा पराठा?
लच्छा पराठा।
कच्छा भने कट्टु होइन,
ल लच्छा पराठा, त्यसमा चाहिँ दाल मखनी हुनुपर्छ, के अरे उयो दाल तड्का हुनुपर्छ।
छैन रहेछ, पिकल छ, भुँडी परेको रहेछ नि बिचरा।
अब अझै यसलाई स्वाक्कै गऱ्यो भने चाहिँ टक्कै हुन्छ फेरि त क्या। यसको बेग्लै छ क्या।
कला
होला यो चाहिँ अब त्यो
आगो बाल्थ्यो नि ताइमा, भोक लागिसक्यो।
मुस्लिमको ढाबाहरूतिर चाहिँ फेरि खतरा हुन्छ नि।
सानो मिठो हुँदैन है।
एकछिन
यो खालको टेबल,
हाम्रो दाजुको यहाँ खोल चाहिँ दामी छ, यहाँ छोरी नभएर सोलै छ,
यहाँ वायर हेर त, यहाँ वायर हेर्नु यस्तो साँप जस्तो वायरहरू दियो।
सोलै छैन। लु खाउँ ल। यस्तो खै केही छैन रहेछ, पिकलहरू त सबै उयो भएको रहेछ, ढुँडी परिदिएको रहेछ होइन।
अब चाहिँ नगरी गएको भए हुन्थ्यो नि तलपट्टि,
को
के अब दा आउँदैछु आउँदैछु त्यो पकाएर खान्थ्यो गर न भन्यो नि त।
भइहाल्छ।
ठिकै छ, अब यो त हो नि, भोलि चाहिँ तिमीहरू ठुल्ठुलो पोडकास्टतिर बोलाउँछ होला। स्ट्रगल भनेको त हामी पनि घिउमा दलेको पराठा खाएको स्ट्रगल त म र अनि यस्तो
झन् स्ट्रगल हुने है।
यो चाहिँ दामी हो नि त, यस्तो हो नि बुझ्यो। यो चाहिँ अब
यहाँ आउनु।
कर्भ टिभीमा उयो
आलुको के अरे
लच्छा पराठा होइन यो,
लच्छा पराठा,
आलुदम हुनु चाहिँ हो।
लच्छा पराठा मस्त हुनुपर्छ यसमा।
त्यो आन्टीको दोकानमा थियो नै आलुदम है।
उयो त छ त अन्त अघि क्या हो।
हुनु त के के पर्दै पर्थ्यो नि अब।
अब सक्यो त यो।
उहाँ हेर न अम्बो खाउ न, यहाँ छ हिरो हिरोइन
तिनवटा स्क्रिन भएकोमा एडिटिङ।
हेर न, अन्त लाइटै त एलजिबिटिक्यू छ ऊ। हामी अहिले एडिटिङको क्रममा हाम्रो लाइनअप सकेर चाहिँ हाम्रो दिपेश भाइ, यता हाम्रो अनिर भाइ, यता सफल भाइ, यता अनुप भाइ छ होइन, घुमिरहेछ। यो हाम्रो दार्जिलिङको मुटु मानिने ठाउँ चौरस्ता, चौरस्ताको परिसर घुमिरहेछ।
यहाँ बस्नु न।
ल घुम्नुहोस् तपाईँहरू पनि यो गोप्रो सँगसँगै सर। र कहाँ बस्नु हौ?
ए तमासु यता चाहिँ
नबस्नु, यसो हिँड्दिउँ हौ जिन्दगीमा के छ र।
आइज।
ल अब राति पनि छ, यसो कामसाम।
के को मात्रा जाँदैछ अरे?
भोकसोक लाग्दै
यसो
खै सुत्छ कहाँ छ?
हामी त लाङ्छ।
त्यसमा
यता कन्ची, यता हाम्रो भाइ आइपुगेछ, गोप्ले भाइ।
ए
ठिकै छ,
फर्स्टको सिन हेर्ने होइन,
हाम्रो लाइनअप सक्यो।
कहाँ सक्यो?
खाऊ।
यो चाहिँ मिलाउनु
लु हाम्रो केटाहरूको यहाँ एडिटिङ अडियोको ट्याक्क चल्दैछ होइन केटाहरू।
यसलाई चाहिँ अहिले घटाइराखौँ होइन।
यहाँ यी यता छ होइन, दारीवाल दाजु र पारिवाल दाजु। अनि हामी चाहिँ यता ठ्याक्कै हामी कुक डिपार्टमेन्टमा चाहिँ म र भाइ छु। यो उसमा चाहिँ भात पाक्दैन भनेर दुईवटा कुकरमा हाल्यो। हामी सिद्धार्थ दाकोमा आएर सिद्धार्थ दालाई चाहिँ दुःख दिन्छौँ। सिद्धार्थ दा चाहिँ ऊ चाहिँ अब पूजा गर्नु बसेपछि चाहिँ ऊ चाहिँ खतरानाक पूजा गर्छ है। यो दुई तिन घन्टा चाहिँ गर्छ उसले पूजा।
डेढ घन्टा
अहिले डल्लै मन्त्रहरू फरफराउँछ फेरि हो, फलाकेको जस्तो बुढोले। ल दिपेश भाइ,
हुन्छ।
मेरो भ्लगमा स्वागत छ तपाईँलाई है।
Thank you.
ए
आज के गर्नु, सेभ परिहाल्यो हो।
हाम्रो एडिटिङको काम ठ्याक्क अलिकति 80-90% सकिएर चाहिँ
हामीले खानासाना बनाइदिउँ हाम्रो केटाहरूलाई।
त्यो निकाल्न बाल्दो।
यहाँ ओ भाइ, मैले केमा आएको बाल्दिएको भनिदेऊ न, भनिदेऊ न दाजु। खानुपर्छ है भात, तपाईँ एक्लै बस्छ हो, खानुपर्छ है।
यो हुन्छ खानु।
थाल डल्लै पखालिदिएको मोलिदिएको छैन। It's approximately 11:30 12 बज्यो होइन दाजु?
दामी पकाएर खाना
Thank you. लु खाऊ केटा हो,
यतिको चाहिँ पकाउनु पऱ्यो नि त होइन?
के छ र जिन्दगीमा होइन?
दा उयो आलु खानु न, तपाईँको लागि बनाइदिएको केही छैन त्यहाँ।
के खानु?
हजुर
खानु तपाईँ हाम्रो मासु
कुकरमा चाहिँ ओदा आगो केमा बालिदिएको त्यो मात्रै कुरा गरिदेऊ न। मान्छेले कराईमा त आगो बाल्नु सक्दैन है भाइ
कुकरमा आगो बाल्नु दाल खालि बनायो कि तर आगो बाल्दैन।
खास।
कुकरमा आएकोले।
ल केटा, यही हो हाम्रो अब स्ट्रगलिङ फेसहरू छ जिन्दगीमा। लाइफ भनेकै स्ट्रगल हो,
उसले दाल खालि बनायो कि दा, तर आगो बाल्छ क्या कसम मलाई।
ठिकै छ नि त। 11:30 कति बज्यो अहिले? 12 बज्न आँट्यो है, 12 बज्न आँट्यो।
11:30 बादल
यस्तै छ केटाहरूसँग भेटघाट हुँदाखेरि दसैँमा जस्तो हुन्छ, दसैँमा जस्तै भात खाँदैछ। ल अब फेरि अडियो लेभलिङ के के भन्छ यिनीहरूको भाषामा त्यो छ, भात
नुन छर्किँदैछ अलिकति है।
के अरे अडियो?
खाइदिउँ। लेभलिङ त्यो होइन।
अडियो लेभल
यो सलाद खानुभयो।
यो सुनेछ कि सेन्टिमेन्ट बेलुका भयो
ल त गुड नाइट त्यसो भए होइन। आज हाम्रो मोटामोटी कति पर्सेन्ट सक्यो अरे अनुप?
70।
70% सक्यो। अब अडियो लाइनअप छ है। हुन्छ त्यसो भए फेरि हाम्रो नेक्स्ट एपिसोडको लागि हामी यहाँबाट मुभ छिटै रवाना हुन्छौँ। हजुरहरूले जति पनि युट्युबमा हेरिदिनुहुन्छ धेरै कम्ती छ, तर एकदमै जेन्युन मान्छेहरू हुनुहुन्छ। सो धेरै धन्यवाद दिन चाहन्छु। आजको भिडियो म यहाँ हाम्रो सिद्धाको
अफिसमा।
घरेलु स्टुडियो अफिसबाटै
बिदा लिइरहेछ।
बिदा लिइरहेछु। Thank you, bye. 12 बजिसक्यो।